माइक्रोन्स हामीले ठिक बनाएनौँ भने हाम्रो जिउमा अटोइम्युन डिजिज भने तपाईँकै जिउले तपाईँलाई नचिनेर तपाईँको आन्द्रोमा, ठुलो आन्द्रोमा, सानो आन्द्रोमा अल्सर हुने, घाउ हुने, क्रोन्स भन्ने डिजिज रोग लाग्ने या अल्सरेटिभ कोलाइटिस। जब घर जानुहुन्छ, गाउँ जानुहुन्छ 2 महिनालाई उहाँलाई त्यो ग्यास्ट्रिक हराउँछ। दुईवटा कारण, एउटा गाउँमा गएपछि स्ट्रेस पनि कम हुन्छ, अर्को पानी स्वच्छ हुन्छ। गाउँको मुहानमा गएर कसैले दिसा पिसाब गर्दैन। जति पनि धेरै जस्तो सङ्क्रमण सर्छ यो पानीबाट सर्छ। अलिअलि सङ्क्रमण भइरह्यो भने तपाईँको इम्युनिटीले फाइट गरिरहन्छ। टुथपेस्ट गर्ने हामीले बानी बच्चाहरूलाई सिकायौँ, तर खाना खाइसकेपछि कुल्ला गर्ने हामीले सिकाइरहेको छैनौँ। हामी नै एउटा लास्ट पुस्ता होला जो खाना खाएर कुल्ला गर्छौँ। भनेपछि कुल्ला गर्नु जरुरी छ। पित्तको थैलीमा ढुङ्गा हुने सबैभन्दा मुख्य कारण पेट या आन्द्रोको या पित्तको नली बिलियरी सिस्टमको इन्फेक्सन, रिपिटेड इन्फेक्सन जो भइरहन्छ उसलाई पित्तको थैलीकोमा ढुङ्गा हुने सम्भावना धेरै हुन्छ। बच्चाहरूलाई बाहिर जानै दिनुहुन्न, खेल्नै दिनुहुन्न, अलिकति बाहिर खाना पनि दिनुहुन्न। त्यसले के गर्छ भने उसको इम्युनिटी, गट इम्युनिटीलाई कमजोर बनाउँछ। जो व्यक्तिको पेटमा अलिअलि जुगा छ उनीहरूको त्यो समाजमा ठुलो आन्द्रोको क्यान्सरको रेट एकदमै कम भेटाए। नमस्कार, म डाक्टर सुनिल शर्मा, अहिले स्टार हस्पिटलको यो डाइजेस्टिभ डिजिज सेन्टरको म चिफ प्रिन्सिपल कन्सल्टेन्ट छु र हेड पनि छु। आज यहाँ सम्बन्ध म पेटमा हुने सङ्क्रमण हामीलाई थाहा पाउनुपर्ने कुराको बारे केही सानो जानकारी दिँदैछु। अब मैले भन्न लागेको कुराहरू सायद तपाईँहरूलाई अलिकति अचम्म पनि लाग्ला, तर यो हालै एउटा जुन नयाँ रिसर्चका आधारमा म बोल्दैछु। अब पेटमा खास गरी हाम्रो जस्तो विकासोन्मुख देशमा हुने सङ्क्रमणलाई चाहिँ धेरै इन्फेक्सनहरूकै कारणले हुने हुन्छ। यसलाई इन्फेक्सस गट डिजिज या पेटमा या सानो आन्द्रोमा या ठुलो आन्द्रोमा हुने इन्फेक्सनका कारणले हुने रोगहरूमै हामी धेरै ध्यान दिन्छौँ। साथसाथै रगतबाट हुने भाइरसका चाहिँ जुन सङ्क्रमणहरू हुन्छन्, लिभरमा हुने हेपाटाइटिसहरू भयो या पित्तको थैलीमा हुने इन्फेक्सन भयो या अपेन्डिक्स पाकेर हुने इन्फेक्सन भयो, यी अलिक फरक खाले इन्फेक्सन हुन्। मुख्यतः हामीले के बुझ्नु पर्यो भने कुनै पनि खाना या ओरोफिकल रुट भन्छौँ हामी, मुख्य चिज ओरोफिकल भन्ने के भन्नुको अर्थात् भने कुनै व्यक्तिबाट सर्ने, भनेपछि तपाईँको दिशाबाट पिसाबबाट सर्ने रोगलाई ओरोफिकल। त्यही दिशाको रोग चाहिँ हामीले कुनै पानीबाट खानाबाट हामीले हामीलाई सार्ने गर्छौँ, त्यसलाई ओरोफिकल डिजिज भनिन्छ। र त्यसमा जति पनि हाम्रो यो विकासमुख देशहरूमा हुने रोगहरू हुन्छन् ती रोगहरू चाहिँ पेटमा जाने मुख्य रोगहरूमा छन्। अब जस्तै तपाईँहरूले सुन्नुभएको छ टाइफोइड। टाइफोइड भनेको एक किसिमको ओरोफिकल रोग नै हो। यहाँहरूले टाइफोइडलाई केसँग जोड्नुहुन्छ? पेटसँग जोड्नुहुन्न, ज्वरोसँग जोड्नुहुन्छ। तपाईँहरूले ठान्नुभयो कि ज्वरो आउँछ, टाइफोइडमा त ज्वरो मात्रै हुन्छ, होइन। टाइफोइड हुने नै यो दिशाबाट या खराब पानीबाट आउँछ र यसले पेटमा घाउ गराउन सक्छ, आन्द्रोमा अल्सर गराउन सक्छ र तपाईँको हड्डीमा जान सक्छ, यसले धेरै लिभरमा गएर एब्सिस पनि गराउन सक्छ। भनेपछि टाइफोइड भने ज्वरो मात्र होइन, त्यस्तै तपाईँको थुप्रा रोग छन्, ब्रुसेलोसिस भनौँ या साल्मोनेला पोइजनिङ। साल्मोनेला पोइजनिङ भने के भने टाइफोइड जेले हुन्छ त्यो साल्मोनेला नै हो। त्यो साल्मोनेला कसैलाई उग्र रूप लिएर टाइफोइड देखाउँछ भने कसैलाई साधारण पोइजनिङ मात्रै हुन्छ, फुड पोइजनिङ भए जस्तै हो। अब अर्को हाम्रो देशहरूमा देखिने सिगोलोसिस। सिगोलोसिस भनेको चाहिँ एउटा साधारण डिसेन्ट्री गराउने कीटाणु हो, जसले गर्दा खास गरी बच्चाहरूमा डायरिया भइरहन्छ या कलरा भयो। कलरा पनि एउटा चाहिँ ओरोफिकल रोगै हो। भनेपछि कुनै पनि पानी या खाद्य पदार्थबाट हुने रोगले हाम्रो पेटमा, लिभरमा, पित्तको थैलीमा, सानो आन्द्रोमा, ठुलो आन्द्रोमा यी इन्फेक्सन गरेर हुन्छन्। अब यी मध्ये अहिले आएर के थाहा भएको छ भने अब दुई तिन किसिमको हुन्छन्। एउटा तपाईँको ब्याक्टेरियल इन्फेक्सन हुन्छन्। ब्याक्टेरियल इन्फेक्सन भनेको चाहिँ अब जस्तै अहिले नै मैले तपाईँहरूलाई उदाहरण दिएँ, टाइफोइडको उदाहरण दिएँ, साल्मोनेला या सिगोलोसिस या कलेरा या कुनै नै किसिमको यी ब्याक्टेरियाबाट हुने रोगहरू हुन्। अर्को तपाईँको भाइरल हुन्छ। अब भाइरल इन्फेक्सन चाहिँ तपाईँको हेपाटाइटिस ए, हेपाटाइटिस ई, जो चाहिँ खास गरी गर्मी महिनामा यो खानाकै खराबीले, पानीकै खराबीले मान्छेले के बुझ्नुहुन्छ, जन्डिस। जन्डिस भने रोग होइन, जन्डिस भने एउटा सिम्टम हो या एउटा रोगको तपाईँको जुन त्यसले रोगले देखाउने सिम्टम हो त्यति मात्रै हो। जन्डिसका थुप्रा कारण हुन्छन् जसमाथि कुनै कुनै कारण चाहिँ डराउनु पर्ने हुन्छ, अधिकांश कारण डराउनु नपर्ने हुन्छ। अब सङ्क्रमणबाट हुने जन्डिस दुई किसिमको हुन्छ। एउटा चाहिँ तपाईँको ओरोफिकल, अघि नै मैले भने ओरोफिकल भन्नाले खानाबाट आउने या पानीबाट आउने, जसमा हेपाटाइटिस ए, हेपाटाइटिस ई हुन्छ। यो मध्येमा हेपाटाइटिस ई चाहिँ कहिले कहिले चिन्ता गर्नुपर्छ र यसले तपाईँको मान्छेको लिभरलाई अलि धेरै नै नष्ट बनाउने, लिभरलाई खराबै पार्ने अवस्थामा पुर्याउँछ। त्यो बाहेक तपाईँको रगतबाट या वीर्यबाट या बडीली फ्लुइड्स भन्नाले थुकबाट, योनिको जुन सिक्रेसन हुन्छ त्योबाट या लिङ्गबाट सर्ने या यौन सम्पर्कबाट सर्ने हेपाटाइटिस सी र हेपाटाइटिस बी। अब यी दुइटै सङ्क्रमण चाहिँ अलिक डराउनै पर्ने सङ्क्रमण हुन्छ, जसले गर्दा तपाईँको लिभरलाई खराब गर्छ र कसैको जिउमा हेपाटाइटिस बी या सी रहिरह्यो र त्यसको उपचार गरिएन भने भोलि पर्सि गएर त्यसले क्यान्सरको उग्र रूप पनि लिन्छ। भनेपछि सङ्क्रमण भन्नाले पेटकोमा हुने सङ्क्रमण एउटा दुईवटा चिज मात्र हुँदैन, धेरै चिज आउँछन्। अब दोस्रोमा आयो भाइरस, तेस्रोमा आउँछ हाम्रो हिसाबले हामीले निमेटोड्स भन्छौँ या जस्तै वर्म्सहरू, कीटाणु, लामो खाले या चुर्ना पनि त्यसमै पर्छ। यो पनि तपाईँको एक किसिमको जुन सानो आन्द्रोमा ठुलो आन्द्रोमा देखिने रोग हो। खास गरी हाम्रो चाहिँ निम्नवर्गीय र अलिकति तपाईँको दुर्गम क्षेत्रमा बस्नेहरूलाई देखिन्छ भनेर भनिन्थ्यो, तर अहिले आएर यो खास गरी सहरका भित्र बस्ने निम्नवर्गीयमा धेरै देखिन्छ। बरु तपाईँको गाउँघरमा स्वच्छ हावा, स्वच्छ पानीले गर्दा आजकल यो वर्म इन्फेस्टेसन या जुगाको चाहिँ जुगाले जुन हुने सङ्क्रमण त्यो कम देखिया छ। तर it is known as rural urban. Rural urban भने के भन्नुहुन्छ भने सहरभित्र तर गरिबी रेखाभन्दा मुनि जो हुनुहुन्छ उहाँहरू एउटा अलि सङ्क्रमित ठाउँमै बसिरहनु भएको हुन्छ, अलि उहाँहरूको चाहिँ बस्ने ठाउँमा पनि जनसङ्ख्या बढी हुन्छ, हावापानी स्वच्छ हुँदैन, त्यहाँको पानी स्वच्छ हुँदैन, त्यहाँको शौचालयहरूको चाहिँ अभाव हुन्छ। त्यस्तो ठाउँमा चाहिँ यो वर्म इन्फेस्टेसन या जुगाको चाहिँ सङ्क्रमण बढ्ने सम्भावना धेरै हुन्छ। अहिले जिउमा 2-3 किसिमको इम्युनिटी देखिया छ। मुख्य इम्युनिटी भने तपाईँले इन्फेक्सन या कुनै पनि जुन रोग हुन्छ, खास गरी सरुवा रोग, त्यो सरुवा रोगको विरुद्ध लड्ने जुन तपाईँको क्षमता हुन्छ त्यसलाई हामी इम्युनिटी भन्छौँ। क्यान्सर लड्ने पनि एउटा क्षमता हुन्छ, त्यसलाई इम्युनिटी भन्छौँ। त्यो इम्युनिटीमा एउटा जेनरलाइज्ड इम्युनिटी हुन्छ। खास गरी तपाईँलाई टाइफोइड भएको बेलामा मान्छेले तपाईँलाई सुनाउँछन्, ए मलाई त 2 दिनमै निको भयो, उसलाई धेरै लामो लाग्यो। भनेपछि कसैको इम्युनिटी बलियो छ भने ऊ चाँडै निको हुन्छ। त्यो दबाई, डाक्टरको दबाई ओखती एन्टिबायोटिक्सले मात्रै होइन, उसको इम्युनिटीले काम गरेर आउँछ। अर्को चिज हुन्छ अहिले एकदम महत्त्वपूर्ण, गट इम्युनिटी। गट इम्युनिटी भने के को भने तपाईँको आन्द्रोको, सानो आन्द्रो, ठुलो आन्द्रो, तपाईँको पाकाशयको इम्युनिटी। अब यसको मैले के भन्न खोज्दाखेरि एउटा सानो उदाहरण दिन्छु। तपाईँ हामीमध्ये कतिपय पानीको पुच्काको एकदम मन पराउँछौँ, हामी गएर चाहिँ बाटोमा खान्छौँ। मैले या कुनै पनि अलिकति अलि नखर गर्ने मान्छेले गएर पानीको पुच्का बाटोमा खायो भने भोलिपल्टै हामीलाई पखाला लाग्ने, बान्ता हुने सबै हुन्छ। तर सर्वसाधारण कतिपय हुनुहुन्छ उहाँ गएर दिनका दिन पानीको पुच्का खाइरहनु भएको हुन्छ, उहाँहरूलाई केही असर पर्दैन। या टाइफोइडकै कुरा गरौँ, तपाईँको त्यो टाइफोइड सहरमा फैलिरहेको हुन्छ तर सबैलाई टाइफोइड हुँदैन, दुई चारजना व्यक्तिलाई मात्रै हुन्छ जसले त्यही खाना खानुभएको हुन्छ। यो हो गट इम्युनिटी। त गट इम्युनिटी भने एकदमै महत्त्वपूर्ण चिज भनेर अहिले हामीले थाहा पाएका छौँ। भनेपछि हाम्रो शास्त्रमा के भनिन्थ्यो भने तिम्रो भित्र ब्रह्माण्ड छ, त्यसको खास अहिले आएर हामीले के बुझ्दैछौँ भने साँच्चीकै ब्रह्माण्ड रहेछ। अब यसको मतलब के त भन्दा म तपाईँहरूलाई अर्थाउँछु। तपाईँ म भनेको एउटा जीव जो छौँ हामी 74 मिलियन कणले बनेका छौँ। भनेपछि 70देखि 75 मिलियन या 74 मिलियन हाराहारी कणहरूले एउटा मानिस, एउटा जीव बन्छ भने हामीभित्र 240 मिलियन यी कीटाणुहरू छन्। 240 मिलियन कीटाणु मेरो मुखदेखि मेरो मलद्वारसम्म त्यो बसेको हुन्छ।
त्यो तपाईँको ब्याक्टेरिया हुन्छ, भाइरस हुन्छ, अनिखेर वर्म्स पनि हुन्छ, अनि फङ्गस हुन्छ, सबै चिज हुन्छ। त्यो भएर नै मेरो खाना पच्छ, ममा प्रोटिन आउँछ, मेरो इम्युनिटी बढ्छ। भनेपछि अहिले के देखेको छ भने त्यसलाई माइक्रोन्स भनिन्छ। त्यो माइक्रोन्सलाई मेन्टेन गर्न अति नै जरुरी छ। त्यो माइक्रोन्स मेन्टेन गर्नु भएन भने तपाईँलाई सङ्क्रमण बढी हुन्छ। त्यो माइक्रोन्स घट्यो भने तपाईँलाई अटो इम्युन डिजिज हुन्छ। के हो त अटो इम्युन डिजिज भने, जो नेपालमा धेरै देखिँदैन। एउटा तपाईँलाई सानो उदाहरण दिन्छु। बदाम या पिनट, ममफुली। ममफुली हाम्रो समाजमा सबले खान्छौँ, हामीलाई अति मनपर्छ भने झन् चौरमा बसेर ममफली खान त हामी साह्रै रुचाउँछौँ। अब तपाईँहरूले सुन्नुभएको छैन होला, विदेशमा पिनट एलर्जी अहिले एकदमै बढ्दो छ, खास गरी बच्चाहरूमा। बच्चाहरूमा यति पिनट एलर्जी हुन्छ कि ती बच्चाहरूले बदाम मुमफली खायो भने कतिपय बच्चा मरेका पनि छन्। अब सबैभन्दा रमाइलो कुरो के छ भने त्यही नेपाली बच्चा जो नेपालमा हुर्किया छ, जो पोखरा, काठमाडौँ, विराटनगर, नेपालगञ्जमा हुर्किया छ, उसलाई पिनट एलर्जी देखिँदैन। या यहाँ पिनट एलर्जी देखिनु भने एकदमै रेयर हो। तर त्यही बच्चा जब ऊ अमेरिका जान्छ, उसले दोस्रो या तेस्रो जेनेरेसन हुन्छ, त्यहाँ जन्मेको नेपाली बच्चालाई पनि पिनट एलर्जी देखिएको छ। त यसले के बताउँछ भने तपाईँको बनावट होइन, तपाईँको रहनसहन, तपाईँको खानपान, त्यही खानपानले गर्दा त्यो पिनट एलर्जी डेभलप भयो। किनभने तपाईँको माइक्रोन्स, तपाईँभित्रको जुन जीवाणु हो, जो कीटाणु हो, त्यो फरक भयो। भन्नुको मतलब मैले तपाईँलाई यो भन्न खोजेँ भने कि भुल्ने गएर फोहोर खानुहोस्, फोहोर फोहोर चिजमा बस्नुहोस् भने, तर होइन, तपाईँले आफ्नो इम्युनिटीलाई मेन्टेन गर्नुपर्छ। यसमा मुख्यतः हामीले के गर्नुपर्छ भने हाम्रो जुन समाजमा, हाम्रो पूर्वीय समाजमा जो खानपिनको हाम्रो एउटा थियो, त्यसलाई हामीले बढावा दिनु पर्यो। बिहानको बिहानै खाने, बेलुकाको बेलुकै खाने, दाल खाने, बेसार खाने, सागसब्जी खाने र अलिकति जो हामीले साँच्चै भन्नुहुन्छ तिब्बती या चाइनाबाट लियौँ फर्मेन्टेड चिज। फर्मेन्टेड चिज भन्नाले जस्तै तामा, हामीले अचार जो खाने बानी थियो, त्यसले चाहिँ अहिले यो अस्ट्रेलियन स्टडी ठुलो, तर अमेरिका जर्मनीमा पनि गरिएको छ। माइक्रोन्सको स्टडीमा के देख्यो भने त्यसले साह्रै फाइदा गर्छ। फाइदा खास गर्ने बेसार, दाल, फर्मेन्टेड फुड र चाहिँ तपाईँको कागती र सागसब्जी, यसले चाहिँ साह्रै नै फाइदा गर्छ। तर अहिलेको हालको चाहिँ जुन युवा पुस्ता छ, उहाँहरूलाई के मनपर्छ? उहाँहरूलाई ससेज मनपर्छ, उहाँहरूलाई फ्राइड फुड मनपर्छ, उहाँहरूलाई कुरकुरे मनपर्छ, उहाँहरूलाई काँचो चाउचाउ मनपर्छ, उहाँहरूलाई मोमो र बर्गर मनपर्छ। भनेपछि हाम्रो खाना नै फरक भएको हुनाले हाम्रो माइक्रोन्स चेन्ज भयो। हाम्रो माइक्रोन्स चेन्ज भएको हुनाले हामीमा यो सङ्क्रमण बढ्न थाल्यो। सङ्क्रमण बढ्न थालेको हुनाले आज मैले के देखिरहेको छु भने सानो सानो बच्चाहरू पनि मकहाँ पेट दुखेर फस्टाउन नसकेर पखाला मात्रै लागेर आइरहनु भएको छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने एकातिर इन्फेक्सन घट्दै गए पनि यो माइक्रोन्स हामीले ठिक बनाएनौँ भने हाम्रो जिउमा अटोइम्युन डिजिज भने तपाईँकै जिउले तपाईँलाई नचिनेर तपाईँको आन्द्रोमा, ठुलो आन्द्रोमा, सानो आन्द्रोमा अल्सर हुने, घाउ हुने, क्रोन्स भन्ने डिजिज रोग लाग्ने या अल्सरेटिभ कोलाइटिस भन्ने रोग लाग्नेहरू हुन्छन्। भनेपछि मुख्यतया हाम्रो खानपानमा हामीले ध्यान दिनुपर्छ, हाम्रो चाहिँ लाइफस्टाइलमा। र अर्को चिज के पनि देखाएको छ भने माइक्रोन्स गडबड हुने स्ट्रेसले पनि हो। तपाईँले धेरै जिन्दगीको स्ट्रेस लिनुभयो, तपाईँले बोझ लिनुभयो, सानै उमेरदेखि तपाईँले काम गर्नुपर्छ, म माथि जानुपर्छ, मैले चाहिँ पैसा कमाउनुपर्छ, त्यो मात्रै महत्त्वाकांक्षा राख्नुभयो भने तपाईँमा स्ट्रेस जरुर हुन्छ र त्यो स्ट्रेसले तपाईँको अहिले के देखिएको छ भने तपाईँको माइक्रोन्समा फेरि गडबड हुन्छ। जति पनि धेरै जस्तो सङ्क्रमण सर्छ यो पानीबाट सर्छ। यो एकदम महत्त्वपूर्ण चिज हो। स्वच्छ पानी पिउनु अति नै जरुरी छ। तपाईँले हेर्नुभयो भने जुन ग्यास्ट्रिक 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 भने हामीले एउटा नेसनलै रोग जस्तो हामी गर्छौँ, खासमा त्यो पेट होइन, ठुलो आन्द्रो, ठुलो आन्द्रो ढुस्स परेर पाद आइरहने, त्यो के भने यो इन्फेक्सन, यो क्रोनिक इन्फेक्सन भइरहने हो। तपाईँले एउटा राम्रो चिज तपाईँले के हेर्नुहोस् भने त्यही व्यक्ति आफ्नो जब घर जानुहुन्छ, गाउँ जानुहुन्छ 2 महिनालाई, उहाँलाई त्यो ग्यास्ट्रिक हराउँछ। दुईवटा कारण, एउटा गाउँमा गएपछि स्ट्रेस पनि कम हुन्छ, अर्को पानी स्वच्छ हुन्छ। गाउँको मुहानमा गएर कसैले दिसा पिसाब गर्दैन। तपाईँले यो बुझ्नुहोस्, हाम्रो गाउँ साँच्चै भन्नुहुन्छ भने हाम्रो पूर्वीय संस्कृतिले पहिले नै मुहानको छेउछाउमा दिसा पिसाब गर्नुहुन्न, बारीको कुनामा गएर गर्नुपर्छ भनेर पहिलेदेखि पाठ पढाइरहेको थियो। भनेपछि अहिले हामी पाश्चात्य समाजलाई हामीले अपनाएको छौँ, तर हाम्रो सहरी क्षेत्रमा, काठमाडौँमा, विराटनगरमा, पोखरामा, नेपालगञ्जमा हामीले कस्तो पानी पिउँछौँ? हामीलाई जुन पानी आउँछ हाम्रो इकोलाई काउन्ट यहाँ धेरै नै छ। भनेपछि हामीले सहरी क्षेत्रमा पिउने पानी स्वच्छ छैन। त्यो पानीलाई राम्रोसँग उमाल्नुहोस्, फिल्टर गर्नुहोस्, सकिन्छ भने आरओ मसिनबाट ल्याउनुहोस्। भनेपछि मुख्य हामीले ध्यान दिनुपर्ने हाम्रो पानी। अर्को चिज हामीले के बुझ्नुपर्छ भने, फेरि म यो दोहोऱ्याइरहन्छु, कोरोनाको बेलामा पनि मैले दोहोऱ्याएँ, अहिले पनि दोहोऱ्याउँछु, हामी धेरै पाश्चात्य समाजमा विश्वास गर्न थाल्यौँ। हामीले के बुझ्नु पर्यो, हाम्रो समाजमा एउटा चाहिँ संस्कृति थियो, खानुभन्दा पहिले हात खुट्टा धुने, मुख धुने, लुगा फेरेर अनि खाने, त्यो चलन नराम्रो थियो त। अहिले कोरोनाले के बताइदियो भने त्यो त सही चलन रहेछ। भनेपछि हात खुट्टा बानी बेहोरा हामीले चाहिँ बच्चाहरूलाई नै हामीले चाहिँ सिकाउनुपर्छ। र अर्को कुरा अहिले हामीले ध्यान दिइरहेको छैनौँ, हेर्नुहोस् एकदमै ध्यान दिइरहेको छैनौँ कि कुल्ला गर्ने हो, टुथपेस्ट गर्ने हामीले बानी बच्चाहरूलाई सिकायौँ, तर खाना खाइसकेपछि कुल्ला गर्ने हामीले सिकाइरहेको छैनौँ। हामी नै एउटा लास्ट पुस्ता होला जो खाना खाएर कुल्ला गर्छौँ। भनेपछि कुल्ला गर्नु जरुरी छ। अहिले आएर के देखिएको छ भने तपाईँको कीटाणु जर्म्सहरू चाहिँ मुखमा टन्न बसिरहेको हुन्छ। खाना खाएर जुन हाम्रो पुर्खाहरूले कुल्ला गर्ने चलन थियो त्यो कुल्ला गर्ने सिक्नुपर्छ। टुथब्रस पनि गर्नुपर्छ म मान्छु, तर कुल्ला गर्ने जुन एउटा चाहिँ हाम्रो प्रथा थियो त्यसले पनि तपाईँको सङ्क्रमणबाट तपाईँलाई घटाउँछ। र अब आउँ अर्को कुरामा आउँ कि अर्को एक्सट्रिममा म जान्छु। अब कोही कोही हाम्रो समाजमा यस्ता पनि हुनुहुन्छ कि बच्चाहरूलाई बाहिर जानै दिनुहुन्न, खेल्नै दिनुहुन्न, अलिकति बाहिर खाना पनि दिनुहुन्न। त्यसले के गर्छ भने उसको इम्युनिटी, गट इम्युनिटीलाई कमजोर बनाउँछ। भनेपछि उहाँहरूले पनि बुझ्नु पर्यो कि सङ्क्रमण अलिअलि भइरहनुपर्छ। जिउमा अलिअलि सङ्क्रमण भइरह्यो भने तपाईँको इम्युनिटीले फाइट गरिरहन्छ। भन्नुको अर्थ पृथ्वीनारायण शाहले 11 पटक लड्दाखेरि 11 पटक किन जिते कि 9-10 पटकको उहाँलाई अनुभव थियो। 9-10 पटकको अनुभव भएको हुनाले 11 पटकमा गएर कसरी जित्ने भन्ने उहाँलाई थाहा थियो। उहाँले पहिलो पटकमा चाहिँ हार मानेर गएको गइ हुन्थ्यो। त्यस्तै हो, तपाईँको इम्युनिटीले पनि अलिअलि हारिरह्यो भने अनि जित्ने कसरी भन्ने उसलाई थाहा हुन्छ। जिन्दगीमा कहिले पनि तपाईँको इम्युनिटीले त्यो कीटाणुलाई फेसै गर्नु परेको छैन भने अनि उसले कसरी त्यो 81 रोग आएपछि कसरी लड्ने भन्ने उसलाई थाहा नै हुँदैन। भनेपछि यहाँहरूले जो आफ्नो बालबच्चालाई बाहिर जानै दिनुहुन्न, अलि लडीबुडी गर्न दिनुहुन्न। हामी केटाकेटी हुँदा जो हामी बाहिर जान्थ्यौँ, लड्थ्यौँ, खुल्थ्यौँ, साथीभाइ मिलेर भगटेलाई फुटबल बनाएर खेल्थ्यौँ, त्यो अहिले म देख्दिनँ त्यो अवस्था। धेरै जस्तो यी साना नानीहरू ल्यापटपमा, आइप्याडमा, त्यो पनि गलत हो। भनेपछि डाइरेक्टली सङ्क्रमणमा नभए पनि त्यसले तपाईँको बच्चाको इम्युनिटीलाई अलिकति खराब गरिरहेछ। र तपाईँको बच्चाले बाहिर गएर केही खाइहाल्छ भने त्यसलाई गाली नगर्नुहोस्, सम्झाउनुहोस् कि हो सफा सुग्घर हुनुपर्छ। मेरो एउटै भनाइ छ, बाहिर खानुहोस् तर तातो खानुहोस्। तातो भन्नाले टेम्परेचर, तात तातो खाना छ भने त्यो कुनै पनि कीटाणु बाँकी रहँदैन। भनेपछि तात तातो खाना खाएर केही फरक पर्दैन बाहिर जहाँ खाए पनि, तर पानी चाहिँ तपाईँ जहाँ पाए त्यहीँ नखाइदिनुहोस्। पानी खाँदा तपाईँ होस पुऱ्याउनुहोस्। एच पाइलोरी भन्ने एउटा ब्याक्टेरिया हो। त्यो ब्याक्टेरिया पनि तपाईँको खानपिनबाटै, पानीबाट, ओरोफिकल रुटबाटै पेटमा सर्छ। त्यो गरेर अक्सर हाम्रो पेट या खाने नलीको तल्लो भागमा गएर बस्या हुन्छ। त्यसैले तपाईँको एन्डोस्कोपी गर्दा धेरै बेर डाक्टर साहबहरूले त्यो मासुको टुक्रो निकालेर एच पाइलोरी छ कि छैन भनेर हेर्नुहुन्छ। अनि तपाईँहरू सबै चाहिँ एच पाइलोरी पोजिटिभ छ भने दबाई खाने, एच पाइलोरी नेगेटिभ छ भने वास्ता नगर्ने भनेर गर्नुहुन्छ, त्यो गलत हो। भनेपछि एच पाइलोरी भन्ने कीटाणु के हो त, हामीले त्यो बुझ्नुपर्छ। एच पाइलोरी भन्ने कीटाणु डरलाग्दो कीटाणु हो, एक किसिमले डरलाग्दो कीटाणु हो। किन डराउनुपर्छ भनेपछि जापानमा, चाइनामा, कोरियामा के देखियो भने जहाँ पेटको क्यान्सर, पाकाशयको क्यान्सर धेरै छ, यो एच पाइलोरीले नै गराइरहेछ। र कतिपय ठाउँमा लिभरको र अलिकति गल ब्ल्याडरको पनि क्यान्सरको यसको चाहिँ लिङ्क छ कि भन्ने कुरा आइरहेछ, तर तथ्य त्यसमा चाहिँ देखिया छैन। तर पेटको क्यान्सरमा एच पाइलोरी देखिया छ। तर यहाँहरूले के बुझ्नु पर्यो भने एच पाइलोरी एक किसिमको होइन। अब मैले मेरै सहकर्मी डाक्टर प्रदीप श्रेष्ठ टिचिङ हस्पिटलमा, म काठमाडौँ मेडिकल कलेजमा हुँदाखेरि जापानको निप्पन युनिभर्सिटीसँग हामीले मिलेर करिब करिब 4-5 वर्ष हामीले रिसर्च गरेका थियौँ। नेपालकै चाहिँ अर्बन पपुलेसन, काठमाडौँको पपुलेसनलाई लिएर हामीले एन्डोस्कोपी गरेर जापानिज टोलीसँग मिलेर एकचोटि होइन करिब करिब 15-16 चोटि हामीले बायोप्सी हेरेका थियौँ। त्यसमा के देखाएको छ भने त्यो बेलामै हेर्दाखेरि कम्तीमा पनि 8-9 भेरिएन्ट एच पाइलोरी देखिएको थियो। अहिले त्यो पुगेर झन्डै नै 17-18 भेरिएन्ट किसिमको, जस्तै कोरोना तपाईँले सुन्नुभएको छ, थुप्रो किसिमको कोरोना हुन्छ, त्यस्तै एच पाइलोरी पनि थुप्रो खाले हुन्छ। नेपालमा पाइने एच पाइलोरीलाई साउथ इस्ट भेरिएन्ट भनिन्छ, जो नेपाल, बङ्गलादेश, इन्डियामा देखिन्छ। यो साउथ इस्ट भेरिएन्टले क्यान्सर गराउने सम्भावना धेरै छैन। करिबन अन्दाज हाम्रो जुन टिचिङ हस्पिटलको रिसर्च, काठमाडौँ मेडिकल कलेजको रिसर्च अनि अर्को दुई ठाउँको रिसर्चले के देखायो, अराउन्ड 5% रिस्क छ, जबकि जापानिज भेरिएन्ट या चाइनिज भेरिएन्टको 70% रिस्क छ। भन्नुको मतलब एच पाइलोरी देख्दैमा तपाईँहरू आत्तिने होइन, तर तपाईँले तपाईँको डाक्टर साहबसँग सोध्ने त्यो एच पाइलोरीले तपाईँको पेटमा कुनै नयाँ चिज ल्याएको छ कि छैन या कुनै डिफ्रेन्स ल्याएको छ कि छैन। भन्नुको मतलब के भन्दा डिस्प्लेजिया, मेटाप्लेजिया भन्ने यो दुईवटा प्याथोलोजीका शब्द हुन्छन्, त्यो देखियो कि देखिएन तपाईँको बायोप्सीमा, त्यो महत्त्वपूर्ण हो। एच पाइलोरी देख्ने बित्तिकै धेरै बेर डाक्टर साहबले दबाई खुवाइहाल्नुहुन्छ, त्यो राम्रो हो। तर यहाँले के बुझ्नु पर्यो भने तपाईँलाई एच पाइलोरी छ भने तपाईँको श्रीमतीलाई या तपाईँको काकालाई, बुवालाई, आमालाई, कसै न कसैलाई त्यो एच पाइलोरी छ र तपाईँकोबाट एच पाइलोरी निस्क्यो भन्दैमा भोलि अब लेडिज हुनुहुन्छ भने तपाईँको श्रीमानबाट फेरि सरिरहन सक्छ। भनेपछि एच पाइलोरी भयो भन्दैमा तपाईँलाई क्यान्सर हुने होइन। तपाईँले बुझ्नु पर्यो, अफ्रिकामा हामी कहाँभन्दा धेरै एच पाइलोरी देखियो। यही जापानकै रिसर्चको कुरा गर्दैछु, उहाँहरूले हामीसँग मात्र होइन, उहाँहरूले अफ्रिकामा रिसर्च गर्नुभयो, उहाँहरूले भियतनाम, काम्बोडिया सबै ठाउँमा रिसर्च गर्नुभयो। नेपालको अर्बन पपुलेसनमा मैले गरेको रिसर्चमा 67%मा देखियो, टिचिङ हस्पिटलमा 71% जनमानसमा एच पाइलोरी देखियो। अफ्रिकामा झन्डै झन्डै 52% के अरे 92%मा देखिया छ, तर त्यहाँ क्यान्सर एकदमै मिनिमम हुन्छ, हुँदै हुँदैन भने पनि हुन्छ। भन्नुको मतलब एच पाइलोरी हुँदैमा तपाईँलाई क्यान्सर हुँदैन, हाम्रोमा अलिकति सम्भावना बढी छ। त्यसैले तपाईँले डाक्टरलाई के सोध्नुहुन्छ, डाक्टर साहब मेरो एच पाइलोरी गर्दा मेरो चाहिँ त्यो पेटमा केही चेन्ज आएको छ कि छैन, भन्नुको मतलब तपाईँलाई मेटाप्लेजिया, डिस्प्लेजिया भएको छ भने हो, अनि तपाईँले छिनछिनमा चेकअप गराइरहनुपर्छ, किन तपाईँमा क्यान्सर हुने सम्भावना बढी छ। तर एच पाइलोरी हुँदैमा तपाईँमा कुनै चेन्ज आएको छैन भने दबाई खाएको खाइ गर्नु पर्दैन। फेरि मैले दोहोऱ्याएर भन्दैछु, अन्तमा गएर के भन्दैछु, पानी, पानी नै हो तपाईँको मुख्य चिज। पेटको कुनै सङ्क्रमण हुन्छ जसको लागि हामीले अपरेसनै गर्नुपर्ने हुन्छ। हो, एउटा ठुलो अपरेसन, ठुलो त भन्दिनँ, साधारण अपरेसन छ जो धेरैले गराइरहनु भए पनि हुन्छ। र यहाँलाई यति थाहा के भइरहेको छैन भने डाक्टर साहबहरूले बुझाइरहनु भएको छैन कि त्यो खासमा पेटको सङ्क्रमणकै कारण हो, पित्तको थैलीको ढुङ्गा। अब यहाँ धेरै मान्छेले के ठान्नुहुन्छ भने यसले धेरै सुपारी खान्थे, यसले चाहिँ दाना के खान्थे, त्यसैले यसलाई ढुङ्गा होइन। पित्तको थैलीमा ढुङ्गा हुने सबैभन्दा मुख्य कारण पेट या आन्द्रोको या पित्तको नली बिलियरी सिस्टमको इन्फेक्सन, रिपिटेड इन्फेक्सन जो भइरहन्छ उसलाई पित्तको थैलीकोमा ढुङ्गा हुने सम्भावना धेरै हुन्छ। खास गरी हाम्रो पपुलेसनमा। विदेशमा कोलेस्ट्रोल स्टोन्स हुन्छ, उनीहरूको अरू नै कारण हुन्छ, अलिक बाक्लो पित्त हुने या लिथोजेनिक बायल भन्छौँ। तर हाम्रोमा के देखाएको छ भने लिथोजेनिक या बाक्लो बायल सँगसँगै आन्द्रोको इन्फेक्सन भयो या लिभर या पित्तको नलीको इन्फेक्सन हुनु नै हाम्रो चाहिँ पित्तको थैलीको ढुङ्गाको कारण हो। अब पित्तको थैलीको ढुङ्गा भएपछि चाहिँ अपरेसन बाहेक अहिलेसम्म विकल्प छैन। अब यसबाहेक तपाईँको पेटमा लिभर एब्सिस भयो भने, लिभर एब्सिस भने पेटकै कारणले गएर लिभरमा गएर एब्सिस बन्न सक्छ, त्यसको लागि आजकल अपरेसन हामी खासै गर्दैनौँ, यो चाहिँ अल्ट्रासाउन्डबाटै हामी निकाल्ने कोसिस गर्छौँ। अर्को आयो इन्फेक्सनले क्यान्सर हुन्छ कि हुँदैन, मैले अघि नै भने पाकाशयको क्यान्सर हुनसक्छ, त्यस्तै लिभरको पनि क्यान्सर हुनसक्छ, जसको लागि तपाईँको एउटा चाहिँ तपाईँको इन्फेक्सन के अरे अपरेसनको जरुरी पर्न सक्छ। अब ठुलो आन्द्रोको क्यान्सर, ठुलो आन्द्रोको क्यान्सरमा चाहिँ इन्फेक्सनको त्यत्तिको ठुलो रोल देखाएको छैन। तर एउटा एकदम महत्त्वपूर्ण अहिले मैले तपाईँलाई भने अस्ट्रेलियन स्टडीले के देखायो भने कीटाणु भयो भने चाहिँ ठुलो आन्द्रोको क्यान्सर हुनबाट अलिकति कम हुन्छ, खास गरी जुगा।
जुगा जसको पेटमा भइरहेछ उनीहरूले के स्टडी गरे भने, खास गरी यो स्टडी तपाईँको चाहिँ आसाममा गरे उनीहरूले, त्यहाँ उनीहरूले के भेटायो भने जो व्यक्तिको पेटमा अलिअलि जुगा छ उनीहरूको त्यो समाजमा ठुलो आन्द्रोको क्यान्सरको रेट एकदमै कम भेटाए। भनेपछि एउटा राम्रो चिज हो कि जुगाले हामीलाई अलिकति भए पनि त्यो रोगबाट हामीलाई वञ्चित गरिरहेको छ। तर यसको मतलब यो होइन कि जुगाको दबाई नखानुहोस् भने होइन, मैले जुगाको दबाई खानु एकदम जरुरी छ, किन जुगाले अरू अप्ठ्यारो ल्याउन सक्छ। तर तपाईँले के बुझ्नु पऱ्यो भने मैले अघिदेखि भनेको छु, एकदम यो ब्यालेन्सको चिज हो। जुगा हुनु राम्रो होइन, तर तपाईँको माइक्रोन्स, अब माइक्रोन्स भन्ने चिजको नेपालीमा छैन, म तपाईँहरूलाई माइक्रोन्स भनेर अर्थाउँछु र माइक्रोन्सलाई तपाईँहरूले ब्यालेन्स गर्नुहोस्। माइक्रोन ब्यालेन्स गर्नुभयो भने यी शल्यक्रियाबाट पनि तपाईँहरू बच्नुहुन्छ। धन्यवाद।